त्यसो फर्स्ट साइड आइसक्यो पप्लो भाइ सेकेन्ड लास्ट हो। तल त सब ठिक छ अरे, एक्सिलेन्ट।
बल त 100% सक्सेस एउटा टहरामा।
100% सक्सेस, 100% क्वालिटी छ नि त बलमा, लास्टर भएको छैन होइन, टक्क माइसिलियाहरू गोडमेल सबै ठिक छ। तर यहाँ अब यो माइसिलियाहरू त हान्न थालिसकेको छ है, यहाँ चाहिँ मस्त यो बाहिरको मैसो पार्नु पऱ्यो कि
इनाम ल्याउने
इनामेल ल्याउनु बेसी है। अनि यसमा तिमीले के फलीहरू पनि हालेको?
छैन, छ।
खराल मात्रै है। छली हाल्दा चाहिँ के भयो?
च्याउ फल्दैन।
ए फल्दैन, न्युट्रिएन्ट बन्नु छली अनि चुनाहरू।
चुना यहाँ हालेको, चुना हालेर
काम गर्मीमा चाहिँ
यहाँ त खतरा तरिकाले च्याउ फलेछ र।
है त्यो माथि राखेको फल्यो हो।
मजा एक्सलेन्ट छ यार।
ए तपाईँ हो होइन? ओस्याएको दाइले एकजना दाइले च्याउ किनिरहेको थियो, भेटिन आउनु।
त्यो किन्ने?
मुला तपाईँले।
हुन्छ हुन्छ, एकछिन रोक्नु न।
पानी जमाएर भाइ। यो 9 नम्बर होइन भाइ? यो
उहाँ आउँदै हुनुहुन्छ एक।
यो बेसी होइन, 13 नम्बर त।
11, 2, 14।
हेरेरै थाहा हुन्छ यसमा, क्याप हेरेर थाहा हुन्छ। बेसी होइन, त्यही त क्याप हेरेर हुँदैछ।
छैन राम्रो अहिले फलहरूले।
हजुर। ए यहाँभित्र सक्नुहुन्छ हो। यो पनौतीको यो चाहिँ सुनखानी। लगभग यहाँ कति 1800 हाइट छ अब 1800 हाइटमा अब यो डहरा यहाँनिर देख्न सक्नुहुन्छ, झन्डै झन्डै कति 14 फिट हो
है? भित्रको? पिँजराको 13.5।
13.5 14 फिट छ। अब यो त्यही यो यति हाइट छ, माथिबाट भेन्टिलेसन पुरै फुल भेन्टिलेसन छ। 1800 हाइटमा यस्तो यो गुम्बज टहरालाई चाहिँ टनेल भन्छ। टनेल बनाउँदाखेरि यति माथि हाइटमा पनि गर्मीमा खेती गर्दाखेरि यति धेरै अग्लो टहरा बनाउनुपर्छ। तर साथीहरूले चाहिँ के गर्नु, एउटा पहिलो गल्ती के गर्नुहुन्छ भने, पहिलो गल्ती चाहिँ टहरा बनाउँदाखेरि सानो टहरा बनाउनुहुन्छ, होचो टहरा बनाउनुहुन्छ। होचो टहरा बनाउने बित्तिकै, होचो टनेल बनाउने बित्तिकै भित्र अभियसली बाहिरको टेम्परेचर हाई हुन्छ, त्यसमा पनि अप एन्ड डाउन हुन्छ। त्यसमा पनि अब तपाईँको यो नेटहरू हुन्छ नि, यो ग्रिन नेट हुन्छ, यो चाहिँ बाक्लो राख्नुहुन्छ, तलबाट हावा छिर्ने ठाउँ हुनु। यी भित्र धेरै गुम्सिसके पछाडि यो च्याउ चाहिँ पहिलो कुरा बल सेट हुनलाई गाह्रो हुन्छ, दोस्रो कुरा प्लास्टर भइदिन्छ। प्लास्टर हुनु भनेको चाहिँ के भन्दाखेरि त्यो बाहिरको हिटसँग हिटलाई चाहिँ तपाईँको कन्ट्रोल गर्नलाई त्यो बाहिरको लेयर चाहिँ बाक्लो भएर बस्छ र भित्र पनि तपाईँको माइसेलियाहरू चाहिँ एक आपसमा गुजुल्टिएर त्यो कोलोनाइज भएर चाहिँ च्यापिएर बस्छ, जसले चाहिँ बाहिरको इन्भाइरोमेन्ट त्यो तापक्रम हुन्छ, ह्युमिडिटीदेखि लिएर विभिन्न खालको मौसमसँग रोग किरासँग जुझ्नको लागि तिनीहरूले चाहिँ मौसमको च्यालेन्जसँग जुझ्नको लागि चाहिँ प्लास्टरहरू लगायत विभिन्न समस्याहरू हुन्छ।
त्यो कारणले गर्दाखेरि च्याउ भनेको चाहिँ एउटा सेन्सिटिभ चाहिँ खेती प्रक्रिया हो। यसलाई चाहिँ हामीले धेरै कुराहरूले फरक पार्छ कि, जस्तो समयले फरक पार्छ। आज चिर्नुपर्ने पोका तपाईँ 3 दिन पछाडि चिर्नु, त्यो उत्पादनमा लगभग 30 देखि 40% भन्दा बढी चाहिँ तपाईँको घट्छ, ह्रास आउँछ। अब समयको कुरा भयो, तपाईँले चाहिँ नि अब ठाउँको कुरा भयो, यो भूगोल अब यो खुला ठाउँ छ भने त्यही किसिमको संरचना, त्यही किसिमको चाहिँ नि यसको डिस्टेन्सदेखि लिएर हरेक कुराहरू मेन्टेन गर्नुपर्ने हुन्छ। अब तराईमा तपाईँ खेती गर्दै हुनुहुन्छ, अलिक गर्मी ठाउँमा खेती गर्दै हुनुहुन्छ भने त्यही किसिमको संरचना बनाउनु पऱ्यो होइन, कटेज बनाउनु पऱ्यो, वरिपरिबाट फुल भेन्टिलेसन चाहिँ प्राकृतिक रूपमा हावा सरर बहने खालको हुनु पऱ्यो होइन। त्यस्तै गरिकन अब यो सुरुदेखि लगाउनेदेखि नै लगाउँदाखेरि पोका सानो लगाउने, ठुलो लगाउने, त्यसमा के मिक्स गर्ने, कसरी गर्ने, सानो बल बनाउने कि ठुलो बल बनाउने भन्ने कुरादेखि लिएर चाहिँ सिजन अनुसार कति स्टरलाइजेसन गर्ने होइन, कति पिएसआईमा, कति घन्टा, कति टेम्परेचरमा स्टरलाइज गर्ने देखि लिएर कुन पराल युज गर्ने, कुन ठाउँको पराल युज गर्ने, पुरानो युज गर्ने कि नयाँ युज गर्ने होइन, देखि लिएर बिउ कति युज गर्ने। जस्तो गर्मीमा बिउ म्याक्सिमम् मान्छेहरूले अलि बढी हाल्दाखेरि चाहिँ छिटो सेट हुन्छ भनेर त्यो प्लास्टर भइरहेको हुन्छ। बिउ बढी हुने बित्तिकै गर्मीमा छिटो सेट हुन्छ अनि प्लास्टर हुने सम्भावना बढी हुन्छ एउटा त। अर्को मैले प्लास्टर हुने कारण भनिहालेँ होइन। अर्को चाहिँ छोपेर राखिदिनु भयो भने पनि हावा पुगेन भने, अक्सिजन पुगेन भने पनि तपाईँको गर्मीमा चाहिँ प्लास्टर हुने सम्भावना हुन्छ। त्यस्तै गरिकन तपाईँको चाहिँ नि हामीले अर्को महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुरा भनेको पानी हाल्ने प्रक्रियामा। जस्तो हामीले चाहिँ अब च्याउ उम्रिएन, पानी बढी हाल्यो भने चाहिँ उम्रिन्छ, ह्युमिडिटी पुग्छ भन्ने खालको चाहिँ तरिकाले अब चाहिँ पानी धेरै हाले हाले गरियो भने पनि त्यो जहाँ चिरिएको हुन्छ, जहाँ फल्ने हुन्छ च्याउको भाग, त्यहाँबाट चाहिँ तपाईँको चाहिँ नि हरियो आउँछ। हरियो आइसकेपछि त्यो ग्रिन मोल्ड आइसकेपछि त्यो पोका ड्यामेज हुन्थ्यो होइन। अनि अर्को भनेको गर्मीमा महत्त्वपूर्ण बुझ्नै पर्ने कुरा के हो भन्दाखेरि जस्तो जाडो मौसममा चाहिँ नि भदौ असोज पछाडि खेती गर्दाखेरि चाहिँ ठ्याक्क च्याउ फल्ने बेलामा त्यसले चाहिँ आफ्नो एउटा सिम्टम देखाउँछ, पिनेटहरू देखिन थाल्छ, त्यस पछाडि हामीले चिर्छौँ। त्यही कुरा चाहिँ सोचेर किसानले गर्मीमा अब टुसा हानेको छैन अहिले नचिरौँ, जब टुसा हान्छ अनि जब पिनेटहरू आउँछ अनि मात्रै चिरौँ भन्दा भन्दै तपाईँको चिर्ने टाइम चाहिँ घड्किसकेको हुन्छ, गइसकेको हुन्छ। अनि त्यस पछाडि त्यो ढिलो चिर्नको कारणले गर्दाखेरि भित्रदेखि त्यो प्लास्टर भएर आउँछ क्या। गर्मीमा चाहिँ यो मौसम नमिलेको कारणले गर्दाखेरि चाहिँ हामीले चिरेर पानी हाल्न थाल्यौँ भने बल्ल अनि पिनेटहरू आउन देख्न थाल्छ। ठ्याक्कै चिर्नुपर्ने समयमै चिर्नु पऱ्यो, ठ्याक्कै हाल्नुपर्ने अवस्थामा जति पानी माग्यो त्यति मात्रै दिनु पऱ्यो। त्योभन्दा बढी दियो भने पनि तपाईँको चाहिँ ग्रिन मोल्डहरू आउने, भुस्नाहरू कुहिने बलहरू भुस्नाहरू आउने हुनसक्छ होइन। साना साना कुराहरू हुन्छन्, त धेरै कुराहरू हुन्छन्, सबै माइक्रो म्यानेजमेन्ट, यसमा धेरै साना कुराहरू छन् तर एकदम सेन्सिटिभ छन्, एकदम संवेदनशील छन्। ती कुराहरूलाई चाहिँ हामीले विशेष ख्याल गरेर खेती गर्नुपर्ने हुन्छ। नत्र भने अब अहिले हेर्दाखेरि अब सामान्य देखिन्छ लगानी, तर धेरै लगानी भएको हुन्छ कि यसको एउटा प्रति बल चाहिँ हामीले टोटल हिसाब गर्ने हो भने एउटा बलमा मेन पावर सहितको यहाँको रेखदेख बजार सहितको चाहिँ नि हिसाब गर्ने हो भने प्रति बल तपाईँको चाहिँ नि 250 देखि 300 रुपैयाँ चाहिँ लागेको हुन्छ। कम्तीमा पनि हामीले 2 देखि चाहिँ ज्यादा 2 केजीभन्दा बढी चाहिँ च्याउ फलाउन सकेनौँ भने चाहिँ हामी चाहिँ जहिले पनि लसमा जाने सम्भावना हुन्छ। किनकि बजार पनि एकदम अप एन्ड डाउन हुने, कहिले 50 रुपियाँ केजी मात्रै च्याउको भाउ हुने, कहिले चाहिँ 150, एग्रिगेट हिसाब गर्ने भने 120-30 भन्दा किसानले पाइरहेको अवस्था छैन। त्यो पनि कन्टिन्यू गरेन भने त तपाईँको के हुन्छ भन्दाखेरि एकचोटि कुनै बेला धेरै आउला, कुनै बेला कम आउला। त्यो हुँदाखेरि कन्टिन्यू गरिरह्यो भने त्यो एभरेजमा चाहिँ घाटा नाफा गर्दाखेरि हिसाब गर्दा वार्षिक रूपमा अलिअलि फाइदा होला, नत्र भए घाटा हुने सम्भावना हुन्छ। किनकि अहिले नेपालमा किसानहरूको पलायन च्याउ खेतीमा विशेष गरिकन, अरूमा पनि त्यस्तै धेरै घाटाहरू, समस्याहरू होइन, बजारकादेखि लिएर विभिन्न समस्याहरू त छन्। र च्याउमा चाहिँ अब यो एकदमै नयाँ र एकदमै यो चाहिँ संवेदनशील खेती भएको भएर यो चाहिँ भनौँ न हामी नेपालमा अहिले सिक्ने प्रक्रियामै छौँ जति पनि किसानहरू हुनुहुन्छ। अझ कतिपय किसानहरूलाई त धेरै कुरा थाहै पनि छैन। यो चाहिँ देखेको, सुनेको, हेरेको, युट्युबमा चाहिँ नि हेरेको भरमा हामीले चाहिँ खेती गरिरहेको हुन्छ। एउटाले आउँछ यो पो हो त, यसरी पो गर्नुपर्छ भन्छ, अर्कोले आउँछ यो पो हो त, यसरी पो गर्नुपर्छ भन्छ। तर वास्तवमा च्याउ भनेको चाहिँ ठ्याक्कै एउटै नियम सबै ठाउँमा, सबै सिजनमा, सबै भूगोलमा लागु हुन्न। सो अब यो सहर बजारमा चाहिँ च्याउ खेती गर्दाखेरि अब ठाउँ एकदमै महँगो छ, भाडामा लिएर गर्दाखेरि के भएको भएर सकेसम्म धेरै टहरा एकै ठाउँमा बनाउँ न भन्ने खालको चाहिँ तपाईँको कन्सेप्ट हुन्छ। त्यो कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि एयर फ्लो मेन विशेष यो ओइस्टर मसरुम कन्ने च्याउमा तपाईँको चाहिँ नि हावाको एकदमै धेरै ठुलो रोल छ कि। यसको अब विशेषता भनेको यसलाई अधिकतम हावा चाहिन्छ, अक्सिजन चाहिन्छ। प्लस अब गर्मीमा एयर फ्लो भएन भने तपाईँको हिटको कारणले गर्दाखेरि च्याउ उत्पादन हुनलाई, यहाँ पिनेरहरू आउनलाई हैन, बल चाहिँ प्लास्टरबाट बचाउनलाई पनि समस्या हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले संरचना बनाउँदाखेरि यसरी यो देखिरहनु भएको छ जिगज्याग, यो टहरा यो टहरा यो टहराको बिचमा छ, त्यो टहरा यो र योको बिचमा छ। अनि यसको पनि डिस्टेन्ट अझै मैले त यसलाई के भन्छु भने यहाँ त यति डिस्टेन्स छ होइन, झन्डै झन्डै तपाईँको चाहिँ नि अब यताबाट पनि एयर फ्लो हुन्छ, यताबाट पनि साइडको कर्नरबाट एयर फ्लो हुन्छ। त्यसले गर्दाखेरि एयर पासेज हुन्छ। यदि एयर पासेज हुने गरी तपाईँहरूले त्यहीँ च्याउको घरहरू, संरचनाहरू, कटेजहरू, टनेलहरू बनाउनु भएको छैन भने पहिलो त्रुटि त्यहीँबाट भयो। र एउटा टनेल बनाउँदाखेरि चाहिँ धेरैभन्दा धेरै लामो भनेको 25 फिट, त्योभन्दा बढी तपाईँले बनाउनु भयो भने कि त त्यही किसिमले चारैतिरबाट चाहिँ हावा खेल्ने खालको, चारैतिरबाट चाहिँ मजाले हावा चाहिँ खेल्ने किसिमले तानहरू पनि राखेर खेती गर्नुभयो भने त्यो हुनसक्छ, राम्रो हुन्छ, एक्सिलेन्ट हुन्छ। नत्र भए लामो बनाउनु भयो भने तपाईँको वरदेखि परसम्म हावा पुग्नलाई एकदमै गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि यो बनाउँदादेखि नै, भूगोल छनौट गर्दादेखि नै अब हामीले विशेष ख्याल गर्नुपर्छ। अब जङ्गलको छेउमा, ठुल्ठुलो घना जङ्गलहरूको छेउमा हामीले चाहिँ संरचनाहरू बनायौँ भने तपाईँको के हुन्छ भने भुस्नाहरूको प्रकोप हुने सम्भावना हुन्छ है। र तपाईँको चाहिँ नि धेरै गहिरो खोँचहरूमा संरचना बनायौँ भने पनि तपाईँको हावा नपुग्ने सम्भावना हुन्छ है। धेरै अग्लो डाँडाहरूमा पनि बनाइयो भने तपाईँको चाहिँ धेरै हावा बहने भएको कारणले गर्दाखेरि च्याउको बलहरू सुक्खा हुने, ह्युमिडिटी नपुग्ने होइन, च्याउको पिनेरहरू सुक्ने हुनसक्छ। त्यो कारणले गर्दाखेरि हामीले विशेष गरिकन सुरुमै ठाउँ छनौट गर्ने प्रक्रियामै विशेष ध्यान दिनुपर्छ। त्यस पछाडि हामीले टनेल बनाउने या चाहिँ कटेजहरू बनाउने, गोठहरू बनाउने, घरहरू बनाउने प्रक्रियामै हामीले विशेष ध्यान दिनुपर्छ। त्यस पछाडि हामीले कुन भूगोलमा, तराई, पहाड, हिमाल कुन ठाउँमा खेती गर्दैछौँ त्यो किसिमको संरचना बनाउनुपर्छ है। त्यो किसिमको हाइटको, त्यो किसिमको स्ट्रक्चर, त्यो किसिमको मोडालिटीमा बनाउनुपर्छ। र अनि त्यस पछाडि हामीले अब गर्मीमा तराईमा खेती गर्दैछौँ भने त अझ धेरै संवेदनशील भएर हामीले खेती गर्नुपर्छ। र गर्मीमा के हुन्छ भन्दाखेरि एउटा यस्तो टेम्परेचर अप एन्ड डाउन है, रातिको टेम्परेचर चाहिँ तपाईँको या पानी पर्दाको अवस्थामा टेम्परेचर एकदम डाउन हुन्छ, त्यस पछाडि दिउँसो टेम्परेचर एकदम ह्वात्तै अगाडि बढ्छ, ह्वात्तै माथि जान्छ। त्यो बिचको अप एन्ड डाउन पनि फेरि च्याउको लागि एकदम समस्या हो। त्यसलाई चाहिँ हामीले संरचनागत हिसाबले त्यसलाई छोप्ने होइन, उगार्ने किसिमले माथि तपाईँको चाहिँ धेरै गर्मी हुँदाखेरि देखिरहनु भएको छ, यो जुटको बोरा माथिबाट अपटएको छ। त्यसमा चाहिँ हामीले चाहिँ पानी दिनमा दुईचोटि तिनचोटि अथवा आवश्यकता अनुसारले पानी छिटेर त्यसलाई कुलिङ गर्ने, कुल डाउन गर्ने, माथि स्प्रिङ्कलरहरू राख्ने होइन, भुइँमा तपाईँको चाहिँ नि पानीहरू चाहिँ जमाइदिने, त्यसले गर्दा पनि हामीले चाहिँ नि कुलिङ डाउन गर्न सकिन्छ होइन, चिसो बनाउन सकिन्छ, ओसिलो बनाउन सकिन्छ भन्न चाहन्छु। र म यहाँहरूलाई के भन्छु भने जस्तो कतिपय किसानहरूले अब च्याउ फल्ने भनेको 15 देखि 25 दिनको बिचमा भन्ने चाहिँ छ, तर कन्डिसन अनुसार कहिलेकाहीँ तपाईँको चाहिँ नि 45 दिनदेखि 50 दिनसम्म लाग्न सक्छ। ओभर हिटिङ भयो, प्लास्टर भयो भने या मौसम मिलेन, ह्युमिडिटी जो हावामा आर्द्रता हुन्छ पानीको मात्रा त्यो कम भयो। अनि म्यानेजमेन्ट जस्तो हामीले हावा खोल्नुपर्ने, चिस्यान दिनुपर्ने, पानी भिजाउनु पर्ने हैन, मोइस्चर मिलाउनु पर्ने, हिट कुलिङ डाउन गर्नुपर्ने अथवा भित्रको तापक्रम चाहिँ एकदम न्यानो बनाउनु पर्ने, त्यो किसिमको चाहिँ नि भएन भने कहिलेकाहीँ अब जस्तो गर्मीमा त झन् छिटो हुनुपर्ने, माइसिलिया त छिटो रन हुन्छ, ढुसी छिटो फैलिन्छ, तर किन च्याउ चाहिँ ढिलो फल्छ भन्ने खालको चाहिँ विभिन्न क्वेसनहरू पनि आउँछ। किन आउँछ भन्ने, किन हुन्छ भन्ने कुरा मैले यहाँहरूलाई भने। एउटा त तपाईँको चाहिँ नि धेरै टेम्परेचर भइसके पछाडि त्यसले पिनेट चाहिँ देखा पर्न सक्दैन, पिनेट डेभलप हुन सक्दैन। यस्तो चाहिँ जुन पिनेटहरू देखिरहनु भएको छ त्यो डेभलप हुन सक्दैन र त्यो डेभलप हुनको लागि उनीहरूले एकदम धेरै सङ्घर्ष गरिरहेको हुन्छ। त्यसको लागि बाहिरको वेदरसँग हैन, बाहिरको चाहिँ हिटसँग चाहिँ जुधिरहेको हुन्छ। त्यसले गर्दाखेरि हामीले के विचार गर्नुपर्छ भने कहिलेकाहीँ 40-45 दिन पनि लाग्न सक्छ, तर विशेष गरिकन हामीले टाइम बढी लाग्यो भने पानी भिजाएको भिजाइ भिजाएको भिजाइ भिजाएको भिजाइ भएर यो बलहरूलाई कुहाउनु भएन, भुस्ना लाग्न दिनु भएन। भुस्ना लाग्न नदिनको लागि यस्ता येलो ट्र्यापहरू युज गर्न सकिन्छ हैन, तोरीको तेलहरू साइडमा दलिदिन सकिन्छ, यस्ता बाँसहरूमा साइड साइडमा तपाईँको चाहिँ नि मोबिलहरू दल्न सकिन्छ हैन। त्यसले गर्दाखेरि भुस्नाहरू कन्ट्रोल गर्न सकिन्छ। अरू विभिन्न वैकल्पिक उपायहरू पनि गर्न सकिन्छ। तर मेन साफसुग्घर भनेको मतलब यसलाई सरसफाइ चाहिँ एकदमै धेरै गर्नुपऱ्यो। जस्तो अब एकचोटि हामीले च्याउ टिप्यौँ भने त्यो टिपेको ठाउँमा चाहिँ डन्ठाहरू हुन्छ, हिया प्लास्टर भएको छ भने त्यो प्लास्टरहरू सबै खुर्किदिनुपर्छ। अनि त्यो खुर्किदिइसके पछाडि बल्ल त्यहाँबाट चाहिँ तपाईँको च्याउले पिनेट हान्ने च्याउले चाहिँ नि टुसा चाहिँ देखा पर्ने ठाउँ चाहिँ बल्ल त्यो चाहिँ नि एउटा भनौँ न वातावरण चाहिँ तयार हुन्छ। नत्र भए चाहिँ त्यो प्लास्टरले गर्दा पुरिएको हुनसक्छ अथवा गाँठागुठीहरू जो एकचोटि टिपे पछाडि त्यहाँ रहेको हुन्छ त्यो गाँठागुठीहरूले चाहिँ तपाईँको चाहिँ नि टिप्नको लागि समस्या अथवा पिनेटहरू आउनलाई समस्या गर्न सक्छ, त्यहाँबाट भुस्नाहरू लाग्न सक्छ, कुहिन सक्छ। कुहिसके पछाडि तपाईँको त्यहाँ इन्फेक्सन हुन्छ, इन्फेक्सन भइसकेपछि बल गल्दै जान्छ र बलको न्युट्रिएन्ट लस हुँदै जान्छ। त्यसले गर्दाखेरि च्याउ नआउन पनि सक्छ। अब यो चाहिँ फर्स्ट लट टिपिसकेको बल हो। फर्स्ट लट टिपिसकेपछि हल्का यसलाई खोलिदिने हैन। खोलिसके पछाडि अब हरियो आयो भने चाहिँ यसलाई पुरै यसरी च्यातेर यसरी बललाई यहाँ चाहिँ कोरेर यसलाई सुकाइदिनुपर्छ हैन। यदि हरियो आएको छैन भने ठिक्क यति मात्रै खोल्नु, यति मात्रै खोलिदिने। अनि यहाँ भएको तपाईँ गाँठागुठीहरू त देख्दै हुनुहुन्छ, यो चाहिँ टिपेर खुर्किएको छ। खुर्केर सरसफाइ गरेर अनि अब यसलाई चाहिँ टक्क सेकेन्ड लटको लागि उसको इन्भाइरोमेन्ट तयार होस् भनेर हामीले चाहिँ फ्रेस एयर चाहिँ फ्लो गराएर त्यतिकै छोडाएको छ। यसमा पानी अब धेरै आवश्यकता पऱ्यो भने अलिअलि, धेरै सुक्खा भयो भने अलिअलि हाल्ने, तर पानीलाई हाले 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 गऱ्यो भने यसबाट चाहिँ तपाईँको कुहिन थाल्छ। कुहिसके पछाडि फेरि यहाँबाट पिनेटहरू बन्नलाई गाह्रो हुन्छ।